आमा छोरीसँग संयोगले भेट भएको छ है दुवैजना। आमा हो, आमा र छोरी हो कि दिदीबहिनी छुट्याउने गाह्रो हुन्छ?
सबैले भन्नु।
यसको राज चाहिँ के हो? यति राम्री हुनुभयो। हजुरबाटै सुरु गरौँ।
के होइन खासै, अलिअलि एक्सर्साइज गर्छु त्यति नै।
योगा कतिको गर्नुहुन्छ?
म योगा गर्दिनँ, एक्सर्साइज गर्छु।
एक्सर्साइजहरू गर्नुहुन्छ? साम्राज्ञीजी, हाम्रो ट्रेलर रिलिज भयो, अलिकति भनिदिनुहोस् न ए मेरो हजुर टूको बारेमा।
तपाईँले ट्रेलर हेऱ्यो भने बुझ्नुहुन्छ नि। त्यही हो, लभ स्टोरी हो। अफकोर्स लभ स्टोरीमा अलिकति ब्याक एन्ड फोर्थ भइहाल्छ, तर it's really special. We work so hard. अनि हाम्रो आफ्नै एक्सपेक्टेसन्स थियो कि आफ्नो मुभीबाट, अनि I'm sure हाम्रो सङ हेरेपछि मेरो फ्यान फलोवर्सहरू उहाँको पनि एक्सपेक्टेसन्स थियो कस्तो हुन्छ होला मुभी, यस्तो राम्रो गीत छ, मुभी कस्तो हुन्छ होला।
यताबाट पनि प्यान गर है टाइम टाइम।
तर I'm sure trailer हेरेपछि they're gonna be so happy, they're gonna love it.
साँच्चीकै साम्राज्ञीले फर्स्ट मुभीबाटै होइन साम्राज्ञीको एउटा नाम राखिसकेको छ, सफलताको राज सूत्र चाहिँ के हो जस्तो लाग्छ?
I think will power, किनकि टु बी अनेस्ट होइन, लिटरली एक्टिङ हाम्रो जुन चाहिँ नेपाली इन्डस्ट्रीमा धेरै दुःखहरू छ होइन, it's kind of a labor work, almost close to it, it is a labor work. So तर एउटा will power हुनुपर्छ, एउटा प्यासन हुनुपर्छ, अनि you have to have a passion of fire, अनि अगाडि बढ्छ।
ओके, एउटा छोरी पनि होइन, अनि एज अ नायिकाको रूपमा चाहिँ हजुरलाई कस्तो लाग्यो र छोरीको रूपमा ट्रेलर हेर्दा कस्तो लाग्यो?
मलाई त उसको एक्टिङ एकदमै राम्रो लाग्यो। ट्रेलर हेर्दाखेरि नै मलाई हेरेको रुन मन लागेको कि यिनीहरूको एक्टिङ बच्चाहरूको एक्टिङ त्यो भित्रबाट रुन जस्तो आइसकेको थियो कि, भनेपछि राम्रो छ फिल्म, एकदमै राम्रो।
छोरीको हिसाबले हो कि एज एन एक्ट्रेसको रूपले?
दुवै हिसाबले,
दुवै हिसाबले। छोरीको हिसाबले कस्तो साम्राज्ञी र एक्ट्रेसको हिसाबले कस्तो
छोरीको हिसाबले पनि मलाई राम्रो लाग्छ, एक्ट्रेसको हिसाबले पनि राम्रो लाग्छ।
राम्रो लाग्छ? हस्, thank you.